तयारीको खाका हो, योजना हो। हामीले किताबहरूमा पढ्दा के पढ्यौँ भन्दाखेरि यो किन, कसरी, कहिले, कहाँ, कसले, कति लागतमा, यो भयो भएन भनेर कसरी थाहा पाउने भन्ने जुन WH क्वेसनहरू छ, त्यो WH क्वेसनहरूको उत्तर के हो? योजना हो भनेर पनि हामीले भन्यौँ, होइन? के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, कति लागतमा गर्ने, त्यो भयो भएन भनेर कसरी थाहा पाउने आदि सबै कुराको उत्तर के हो? योजना हो भनेर पनि हामीले पढ्यौँ। अब त्यसो हो भने अब योजना चाहिँ के रहेछ भन्नुहुन्छ भने यो कति समयका लागि बन्छ अथवा समयावधिका हिसाबले योजनालाई चाहिँ हामी तिनवटा क्याटेगोरीमा बाँड्दा रहेछौँ। के के भन्नुहोस् त? कति समयका लागि योजना बन्छ भन्ने हिसाबले हामीले योजनालाई तिन क्याटेगोरीमा बाँडेका रहेछौँ। एउटा चाहिँ अल्पकालीन योजना, अर्को चाहिँ दीर्घकालीन योजना, के अरे मध्यकालीन योजना, र अर्को चाहिँ दीर्घकालीन योजना। फेरि त्यो निर्माण हुने तह छ, त्यो निर्माण हुने तहको हिसाबले चाहिँ हामीले योजनालाई चाहिँ तिन क्याटेगोरीमा बाँड्दो रहेछौँ। निर्माण हुने तहको हिसाबले के के भन्नुहोस् त? त्यो चाहिँ समयको हिसाबले हो। निर्माण हुने तहको हिसाबले चाहिँ हामीले यसलाई एउटालाई बृहत योजना अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ म्याक्रो प्लान भनेको देखिँदो रहेछ हो। अनि अर्को चाहिँ मध्य योजना, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा मेसो प्लान भनेको देख्दो रहेछौँ। त्यसपछि अर्को सूक्ष्म योजना, त्यसका लागि त्यसलाई हामीले चाहिँ माइक्रो प्लान भन्दो रहेछौँ। ल भन्नुहोस् त, के कस्तो योजना चाहिँ बृहत योजना हो, कस्तो योजना चाहिँ मध्य योजना हो, र कस्तो योजना चाहिँ सूक्ष्म योजना हो? इकोनोमिक्सको साथीहरू हुनुहुन्छ कोही यहाँ इकोनोमिक्स पढेको? ल भन्नुहोस् त, के हो यो म्याक्रो, मेसो, माइक्रो भन्दो रहेछ, कस्तो योजना हो भन्नुहोस् त यिनीहरू? हजुर, धेरै ठुलो चाहिँ म्याक्रो होला होइन, अनि बिच बिचको चाहिँ मेसो होला, अनि तल्लो सानो खालको चाहिँ माइक्रो होला। यो नामको हिसाबले पनि तपाईँहरूले त्यति चाहिँ अनुमान गरिहाल्नु भएको छ। हजुर, अब यसमा के छ भन्नुहुन्छ भने जुन योजना राष्ट्रिय स्तरमा बन्छन् र तल्लो तहहरूमा कार्यान्वयन हुन जान्छन् तिनीहरू चाहिँ के हो? म्याक्रो प्लान हो। जस्तै हाम्रो SSDP भन्ने छ नि, विद्यालय क्षेत्र विकास योजना होइन, यो हाम्रो शिक्षाको चाहिँ अहिले चाहिँ म्याक्रो प्लान हो। त्यो चाहिँ सेन्ट्रलमा बनेर तल्लो तहमा केमा जाँदैछ, कार्यान्वयनमा गइरहेछ। अनि जिल्ला तहसम्म बन्ने योजनाहरूलाई चाहिँ मेसो प्लान भनेर राखेको रहेछ। जिल्ला शिक्षा योजनाहरू के हुन्, जिल्ला विकास समितिले बनाउने योजनाहरू, जिल्ला तहमा बन्ने योजनाहरू के हुन्? मेसो प्लान हो। र त्यो जिल्लाभन्दा तल्लो तहबाट, तल्लो निकायहरूबाट जुन जुन योजनाहरू बन्छन् तिनीहरू योजनालाई माइक्रो प्लान भन्दो रहेछ। तपाईँले भने जस्तै यिनीहरू योजनाहरूले साना योजना पनि हुन्छन्, सानो क्षेत्रलाई कभरेज गरेको पनि हुन्छ होइन, स्थानीय सहभागितामा बन्ने योजनाहरू छन्, तिनलाई के भन्दो रहेछ? माइक्रो प्लान भन्दो रहेछ है। त्यसपछि अर्को चाहिँ तपाईँको यो प्रक्रियाको हिसाबले कसरी बन्छ भन्ने प्रक्रियाको हिसाबले चाहिँ तपाईँको के हो, केन्द्रीकृत, सेन्ट्रलाइज र विकेन्द्रित अथवा डिसेन्ट्रलाइज। यसरी डिसेन्ट्रलाइज भनेर फेरि प्रक्रियाको हिसाबले कुन यो त्यो योजना कसरी बनिरहेछ भन्ने सन्दर्भमा फेरि केन्द्रीकृत र विकेन्द्रीकृत, सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भनेर त्यो योजनालाई बाँडेको देखिँदो रहेछ। अब कस्तो योजना चाहिँ केन्द्रीकृत, कस्तो योजना चाहिँ विकेन्द्रित भन्नु त? हजुर, माथिल्लो लेभलमा चाहिँ केन्द्रीकृत योजना हुँदो रहेछ हो। जस्तै अब हामीले आवधिक योजनाहरू भए, अनि हाम्रो जुन SSRP SSDPहरू के भए, यिनीहरू चाहिँ केन्द्रीकृत योजना हो। जुन योजना बनाउने बेलामा हामीले चाहिँ सरोकारवालाहरूको सहभागिता गराउँछौँ र जसका लागि योजना बनाउँछौँ तिनीहरूको सहभागितामा योजना बन्छ भने त्यस्तो योजनालाई डिसेन्ट्रलाइज अथवा विकेन्द्रीकृत योजनाहरू भन्दो रहेछौँ। त्यसपछि अर्को एप्रोच, योजना बनाउने एप्रोच छ। एप्रोचको हिसाबले उपागम अथवा एप्रोच भनेर भनिन्छ। एप्रोचको हिसाबले चाहिँ फेरि एउटा टप डाउन, एउटा चाहिँ बटम अप, यस्तो एप्रोच हुन्छ। एउटा चाहिँ टप डाउन एप्रोच, एउटा चाहिँ बटम अप एप्रोच हुँदो रहेछ। भनेको केन्द्रका योजनाहरूको आधारमा हामी यदि तल्लाका योजनाहरू बनाउँछौँ भने त्यस्ता योजना बनाउने एप्रोचलाई चाहिँ हामी टप डाउन एप्रोच भन्दो रहेछौँ। पहिला माथिको योजना बनाउने अनि त्यसका आधारमा तल्ला योजनाहरू हामीले बनाउने अभ्यास गऱ्यौँ भने त्यो योजना बनाउने अभ्यास के हुँदो रहेछ? टप डाउन एप्रोच हुँदो रहेछ। अनि जुन हामीले तलका योजनाहरू पहिला बनाउने र त्यो तलका योजनाको आधारमा हामीले माथिल्ला योजनाहरू बनाउन बनायौँ भने त्यसलाई चाहिँ के भन्दो रहेछ? बटम अप एप्रोच भन्दो रहेछ। हो, हामीले समयावधिका हिसाबले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना भन्दो रहेछौँ। निर्माण हुने तहको हिसाबले हामीले यसलाई म्याक्रो, मेसो र माइक्रो अथवा बृहत, मध्य र सूक्ष्म योजना भन्दो रहेछौँ। अनि प्रक्रियाको हिसाबले हाम्रो डिसेन्ट्रलाइज र सेन्ट्रलाइज प्लान हुँदो रहेछ। र अनि एप्रोचको हिसाबले हाम्रो के हुँदो रहेछ? बटम अप प्लानिङ र टप डाउन प्लानिङ एप्रोच हुँदो रहेछ। अब यति कुरा गरिसकेपछि तपाईँलाई बेसिक रूपमा मैले योजनाको कुरा गरेँ। अनि यो भइसकेपछि के भयो भन्नुहुन्छ भने अब तपाईँहरूको कोर्समा के छ भन्दाखेरि शैक्षिक योजना र शैक्षणिक योजना भन्ने छ। अब तपाईँहरू भोलि शिक्षक भएर जाँदै हुनुहुन्छ, जाँदै भएको हुनाले तपाईँ शिक्षक हुँदाखेरि के के कुरा थाहा पाउनुपर्छ भन्दा कम्तीमा तपाईँहरूले कुन कुन योजनासँग साक्षात्कार हुनुपर्छ भनेको त्यहाँ गएर तपाईँ कुन कुन योजना कार्यान्वयन गर्ने काममा संलग्न हुनुहुन्छ, कुन कुन योजना चाहिँ बनाउनु पर्ने काममा संलग्न हुनुहुन्छ पर्छ भन्ने हिसाबले तपाईँहरूलाई त्यो सम्बन्धी बेसिक कुराहरू थाहा पाउन पर्छ भन्ने हिसाबमा यो योजना चाहिँ बनाउन यो चाहिँ युनिट तपाईँहरूलाई राखेको हुनुपर्छ। जस्तै तपाईँहरूले विद्यालयमा गएर फेस गर्नुपर्ने कुन कुन शैक्षणिक योजनाहरू छन् अनि कुन कुन शैक्षिक योजनाहरू छन्, त्यो कसरी बन्छन्, त्यसको कार्यान्वयन कसरी गर्छन्, त्यसको महत्त्व के छ भन्ने कुरामा तपाईँहरूलाई थाहा पाउन जरुरी छ भन्ने हिसाबले तपाईँहरूको कोर्समा यो विषय राखिएको हुनुपर्छ। अब यहाँ हामीले योजनाको विभिन्न हिसाबले क्याटेगोरीहरू गऱ्यौँ। अब यो शैक्षिक योजना र शैक्षणिक योजना तपाईँहरूलाई मैले के भने भन्दाखेरि जस्तै अघि हाम्रो कोर्समा मैले टिपाएँ नि तपाईँहरूलाई के के छ भनेर, हो त्यो कोर्सहरूमध्ये अहिले अब तपाईँहरूको कोर्समा भएको योजना कुन कुन योजना चाहिँ शैक्षिक योजना हो, कुन कुन योजना चाहिँ शैक्षणिक योजना हो, मलाई एकचोटि क्याटेगोरी गरिदिनुहोस् न। एउटा चाहिँ शैक्षिक योजना, शैक्षिक योजना, शैक्षणिक योजना, यसलाई हामी के भनौँ? इन्स्ट्रक्सनल प्लान, शैक्षणिक योजना अर्थात् यसलाई हामी इन्स्ट्रक्सनल प्लान भनौँ, इन्स्ट्रक्सनल प्लान। अब त्यो तपाईँहरूको कोर्समा अहिले मैले देखाएको छु नि त्यो हो, त्यो मध्ये कुन योजना चाहिँ, कुन कुन योजना चाहिँ शैक्षिक योजना हुन्, कुन कुन योजना चाहिँ शैक्षणिक योजना हुन्, यसरी एकचोटि क्याटेगोरी गरौँ न। हजुर, विद्यालय सुधार योजना चाहिँ छ नि त्यहाँ है, त्यो केमा हो? शैक्षिक योजना हो। ल एउटा चाहिँ विद्यालय सुधार योजना शैक्षिक योजना हो भन्नुभयो साथीहरूले, विद्यालय सुधार योजना। हजुर, वार्षिक कार्यतालिका यता कि यता? हजुर, शैक्षिक योजनामा? हजुर, उताको पछाडिको साथीहरूले वल्लोतिर राख्ने भन्नुभएको छ। कसको मानौ, तपाईँहरूको अगाडिको साथीहरूको मानौ कि पछाडिको साथीहरूको मानौ? हजुर, वार्षिक कार्य। अब यसो गर्नु न, ठिक छ, त्यसको कुरा पछि गरौँ। अहिले हाम्रो तपाईँहरूले त्यहाँ अर्को गाउँ नगर स्तरीय योजना भन्ने छ नि, हो त्यसलाई केमा राखौँ? हजुर, शैक्षिक कि शैक्षणिकमा? शैक्षिकमा। यसमा त तपाईँहरूको मत विभाजन छैन नि? छैन। ल त्यसो भए गाउँ शिक्षा योजना। अब उतापट्टिकोमा यतापट्टिकोलाई यसले 2 भोट प्राप्त गर्यो, अब उतापट्टिको पार्टीलाई कति भोट दिने भन्नुहोस् त? हजुर, धेरै दिनुपर्छ। ल भन्नु त, यो पार्टीलाई कुन कुन दिनुहुन्छ तपाईँहरू? वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिकालाई पनि यसमा राख्नुहुन्छ हो। अनि कार्यपात्रो भन्ने पनि क्यालेन्डर के भन्ने छ क्यारे होइन? हजुर, क्यालेन्डर भन्ने पनि छ। त्यसपछि अर्को चाहिँ एकाइ योजना, वार्षिक शैक्षणिक योजना पनि छ हो। नामै शैक्षणिक भएपछि त यसमा तपाईँहरू झुक्किने कुरै भएन है। वार्षिक शैक्षणिक योजना छ। त्यसपछि अर्को चाहिँ के छ? इकाइ योजना छ हो, एकाइ योजना छ हजुर। त्यसपछि अर्को के छ? दैनिक पाठ योजना छ हो। यिनीहरू के हुन्? शैक्षणिक योजना हुन्। तपाईँहरूको कोर्समा एउटा छैन यो साप्ताहिक कार्यतालिका भन्ने, के हो यो भनेको? हजुर, साप्ताहिक कार्यतालिका भनेको रुटिन। हजुर, के अरे? हजुर, साप्ताहिक कार्यतालिका होइन। यी योजनाहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ शैक्षणिक योजना हुन्। अब तपाईँहरूले जुन योजनालाई नै क्याटेगोरी गरिसक्नुभयो भनेपछि अब यसमा भन्नुहोस् त, अब यसमा चाहिँ के हो, के फरक छ त? के चाहिँ कस्ता योजना चाहिँ शैक्षिक योजना हुन्, कस्ता योजना चाहिँ शैक्षणिक योजना हुन्? ल भन्नुहोस् त तपाईँहरूले। अब तपाईँहरूले यहाँ योजनालाई त क्याटेगोरी गरिसक्नुभयो, एउटालाई एउटा किताबमा राखिदिनु भयो, एउटालाई अर्कोलाई अर्को किताबमा राखिदिनु भयो होइन। यो किताबमा बस्ने योजनाहरू जस्तै अब तपाईँहरूले अरू हाम्रै कोर्समा नभएको भन्ने हो भने चाहिँ यो एसएसआरपी, एसएसडिपी होइन, या एसएसआरपी, यिनीहरू पनि के हुन्? शैक्षिक योजनाहरू हुन् होइन। अब त्यसो भए तपाईँहरूले भनिदिनुहोस् न मलाई, अब कुन के चाहिँ योजनाहरू चाहिँ, कस्ता योजनाहरू चाहिँ शैक्षणिक योजना हुन्छन्, कस्ता योजनाहरू चाहिँ शैक्षिक योजना हुन्छन्? हजुर, विद्यालयमा गरिने शैक्षणिक हो। अनि यो विद्यालय सुधार योजना कहाँ बनाइन्छ? हजुर, विद्यालय सुधार योजना केन्द्रमा बनाइन्छ? हजुर हजुर, तपाईँलाई के कन्सेप्ट भयो भने विद्यालय क्षेत्र सुधार योजना सुन्नुभयो तपाईँले, एसएसआरपी, त्यो चाहिँ केन्द्रमा बनेको हो। तर विद्यालय सुधार योजना त विद्यालयकै सुधारका लागि बनाउने, विद्यालयले बनाउने योजना हो नि, हो, विद्यालयको 5 वर्ष योजना हो। अब भन्नुहोस् त, अब यो योजनामा के कुरा हुन्छन् र त्यो पल्लो योजनामा चाहिँ के कुरा हुन्छन्?
प्लानहरू सबै एकै पढ्ने भयो नि योजना।
हजुर, हो, यी शैक्षणिक योजनाहरू चाहिँ एक वर्षभन्दा लामा छैनन् कुनै पनि, हो। यी सबै के छन्? एक वर्ष योजना हुन्, एक वर्षभन्दा लामो योजना यिनीहरू छैनन्। यिनीहरू के छन्? लामो अवधिका योजना छन्। एउटा त यो फरक भयो। अनि यिनीहरू उहाँ सरले के भन्दै हुनुहुन्छ भने यसले चाहिँ व्यापक क्षेत्र समेटेको हुन्छ, यसले चाहिँ सीमित क्षेत्र समेटेको हुन्छ भनेर भन्नुभयो। अब अरू के फरक छ भन्नु त? अरू के फरक छ भन्नु? अब यो शैक्षिक योजना र शैक्षणिक योजनामा चाहिँ के फरक छ भन्दा यो शैक्षणिक योजनाहरूमा शिक्षा क्षेत्रसँग सम्बन्धित बृहत क्षेत्रलाई समेटेको हुन्छ। के समेटेको हुन्छ? बृहत क्षेत्रलाई समेटेको हुन्छ। यसमा एउटा मात्रै कुराको यसमा हुँदैन, जस्तै विद्यालयको भौतिक कुरा, त्यसमा शैक्षिक कुरा, शिक्षक व्यवस्थापन कुरा, सबै कुराहरू जुन जुन कुरा शिक्षा क्षेत्रसँग सम्बन्धित छन् ती कुरा सबै कुरा केमा समेटिएको हुन्छ? शैक्षिक योजनामा समेटिएको हुन्छ। तर शैक्षणिक योजना कस्तो योजना हुन्छ भने त्यसमा केवल शिक्षण सिकाइ प्रक्रियालाई कसरी व्यवस्थित गराउने भन्ने कुरा मात्रै केन्द्रित रहन्छ हो।
पाठ्यक्रमले निर्धारण गरेका सिकाइ सक्षमताहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यी शैक्षणिक योजनाहरू केन्द्रित रहन्छ। तपाईँहरूलाई यहाँ अङ्ग्रेजीमै भने अङ्ग्रेजीको पनि अझ स्पष्ट पार्छ। यो चाहिँ इन्स्ट्रक्सनसँग सम्बन्धित छन्। इन्स्ट्रक्सन भनेको के? शिक्षण होइन। यिनीहरू केसँग सम्बन्धित छन्? शिक्षणसँग सम्बन्धित छन्। शिक्षणलाई कस्तो बनाउने? व्यवस्थित र प्रभावकारी बनाउनका लागि हामी के गर्छौँ? शिक्षणको तपाईँको चाहिँ ती योजनाहरू बनाउँछौँ। त्यसले चाहिँ के गर्छ भन्दा विद्यालयमा हुने जुन शिक्षण सिकाइ प्रक्रिया छ त्यसलाई व्यवस्थित गर्नलाई सहयोग गर्छ। अब यी योजनाहरूको बारेमा तपाईँहरूलाई सबैले एकचोटि बनाइसक्नु भएको, बनाएको देख्नुभएको सबै कुराहरू छन्। त्यस कारण यसमा मैले धेरै बोल्न पर्दैन भनेको है। ल भन्नुहोस् त, वार्षिक कार्यतालिका अथवा विद्यालयको क्यालेन्डर भने के हो? यो कसरी बन्छ, कसले बनाउँछ, कसले कार्यान्वयन गर्छ?
यो प्रधानाध्यापकले बनाउँछ।
हजुर
के अरे, एक शैक्षिक सत्रको लागि शैक्षिक क्रियाकलापहरू झल्किने गरी प्रधानाध्यापकले निर्माण गर्छ वार्षिक कार्यक्रम।
हजुर हो। अब तपाईँहरूको शिक्षकको सहयोगमा बनाउने भन्ने पनि छ। जस्तै यो वार्षिक कार्यतालिकालाई मैले दुईटा एक भन्ने दिएँ भने त्यो दुईटा एकलाई राखेर तपाईँहरूले एउटा परिभाषा बनाउनुहोस् त। एक एक दुई ठाउँमा एक प्रयोग गरेर के दुई ठाउँमा प्रयोग एक एक प्रयोग गरेर दुई ठाउँमा एक एक राखेर यसको परिभाषा बनाउनुहोस् त। ल त,
एक शैक्षिक सत्रको लागि बनाइएको एक वर्षीय योजना हो।
के अरे
एक शैक्षिक सत्रको लागि निर्माण गरिएको एक वर्षीय विद्यालयको योजना हो भन्ने अर्थ दिन्छ कि?
ठिक छ, तपाईँ नजिक आउनुभयो एकदमै। अरू कोही साथीहरू? त्यो त हो, तर एक एकको कुरा गरेको छु नि मैले। दुई ठाउँमा एक ल्याएर अनि त्यसको चाहिँ परिभाषा बनाउने कि? हजुर, तपाईँलाई कहाँ राख्नुहुन्छ है? यसलाई विद्यालय भन्नुहोस्, यसलाई चाहिँ शैक्षिक सत्र भन्नुहोस् हो। एउटा विद्यालयमा एक शैक्षिक सत्रभित्र हुने सम्पूर्ण गतिविधिहरू समावेश गरेर बनाइएको योजना के हो? वार्षिक कार्यतालिका हो, विद्यालयको क्यालेन्डर हो, वार्षिक कार्यपत्र हो। हो, एउटा विद्यालयमा एक शैक्षिक सत्रभरिमा हुने सम्पूर्ण गतिविधिहरू झल्किने गरी अथवा देखिने गरी बनाइएको योजना के हो? वार्षिक कार्यतालिका हो अथवा वार्षिक क्यालेन्डर हो, विद्यालय क्यालेन्डर हो, विद्यालयको कार्यपत्र हो। यो चाहिँ कसले बनाउँछ? प्रले बनाउँछ र प्रले नै कार्यान्वयन गर्छ। अब यो भयो भने के हुन्छ, नभयो भने के हुन्छ भन्नुपर्छ मैले? पर्दैन है। तपाईँहरू जस्तै साथीहरूलाई मैले हिजो बेलुका पनि यही विषय क्लास थियो, मैले चाहिँ तपाईँको 9-10 चाहिँ एजुकेसन पढेको कि यो व्यावसायिक विषय भनेर। अनि त्यहाँ हामीलाई एकजना लक्ष्मण गिरी भन्ने सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो विद्यालयको क्यालेन्डर चाहिँ विद्यालयको ब्लु प्रिन्ट हो भनेर पढाउनु। हजुर, के अरे पर्दा के हो ब्लु प्रिन्ट भनेको? हजुर हो, ठिक छ। त्यो ब्लु प्रिन्ट भन्ने चाहिँ मैले कहिले थाहा पाएँ भने मेरो बुवाले मलाई अंश दिँदाखेरि मात्रै थाहा पाएँ। के रहेछ भन्नुहुन्छ भने त्यो चाहिँ जग्गाको जुन नक्सा हुन्छ नि, त्यो जग्गाको नक्सा चाहिँ के हुँदो रहेछ भने ब्लु मसीले पेपरमा छाप्या हुँदो रहेछ। त्यसलाई चाहिँ ब्लु प्रिन्ट नक्सा भन्दो रहेछ। अनि त्यो ब्लु प्रिन्ट नक्साको चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यो नक्सा तपाईँ लिएर बस्नुभयो भने जहाँ जुन जग्गाको ब्लु प्रिन्ट नक्सा लिएर तपाईँ बस्नुहुन्छ त्यो चाहिँ सबै त्यहाँको त्यो जग्गाको अवस्था के छ भन्ने थाहा हुँदो रहेछ कि त्यो जग्गा कसको घडेरी सिधा परेको छ, कसको घडेरी चोसे परेको छ, कहाँनिर धारो छ, कहाँनिर चाहिँ एकदम स्कुल छ, सबै कुरा चाहिँ त्यो नक्सामा देखिँदो रहेछ। त्यस कारणले सरले त्यति बेला त्यसो भन्नुभएको रहेछ। त्यो कुरा मैले धेरै पछि मात्रै बुझेँ। भनेको मतलब त्यो के रहेछ भने तपाईँ विद्यालयको जुन वार्षिक कार्यतालिका हेर्नुभएको छ भने त्यो वर्षभरिमा तपाईँको स्कुल कस्तो हुन्छ, कस्तो देखिन्छ, के के गर्छ यो स्कुलले भन्ने कुरा चाहिँ के हुँदो रहेछ, सबै थाहा हुँदो रहेछ है। त्यस्तै एउटा टिनेजर भन्ने पनि मलाई खुब पछि मात्रै थाहा पाएँ मैले। के हो टिनेजर भनेर? हजुर, टिनेजर भन्छ नि, यो कुन चाहिँ टिनेजर हो, कुन चाहिँ टिनेजर होइन। कोहीले 12देखि 18 वर्ष टिनेजर भन्छ, कहिले केही भन्छ, कहिले 19देखि 13देखि 19 भन्छ, होइन? तर के रहेछ भने त्यो कुरा तपाईँहरूले त बुझ्नुभयो होला, मैले धेरै पछि मात्रै बुझेँ, तपाईँहरू जस्तै साथीहरूले सिकाएर। त्यो चाहिँ के रहेछ भने जसको नाम के अरे उमेरको पछाडि TEN जोडिन्छ त्यो चाहिँ टिनेजर रहेछ कि। जस्तै 13देखि सुरु हुन्छ नि, 13देखि 19सम्म चाहिँ के रहेछ, टिनेजर रहेछ, होइन? यसरी कुरा बुझेर पढ्यो भने चाहिँ धेरै सजिलो हुन्छ हेर्नुहोस् है, नबुझिकन गऱ्यो भने गाह्रो छ। त्यस कारणले विद्यालय के अरे यो वार्षिक कार्यतालिका चाहिँ को बारेमा मैले अब यति कुरा गरेपछि तपाईँहरूलाई अरू थप कुरा गर्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूले अब पढ्नुभयो भने पनि बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को वार्षिक शैक्षणिक योजना भन्ने छ। ल, यो वार्षिक शैक्षणिक योजनाका लागि मैले तपाईँहरूलाई चारवटा एक दिएँ भने त्यो चारवटा एकलाई लिएर तपाईँले यसलाई चाहिँ यो योजना के अरे यसको परिभाषा बनाउनुहोस् त। यो एकलाई शिक्षक भन्नुहोस्, यो एकलाई कक्षा भन्नुहोस्, यो एकलाई विषय भन्नुहोस्, यो एकलाई शैक्षिक सत्र भन्नुहोस्। एउटा कुनै शिक्षकले आफूले अध्यापन गर्ने कुनै एउटा विषय के अरे कक्षाको कुनै एउटा विषयको एक कुनै एउटा शैक्षिक सत्रका लागि बनाइएको योजना के हो? वार्षिक शैक्षणिक योजना हो, होइन? के हो भने म रुकुममा 52-53 सालमा जागिर खाँदा, रुकुमको साथीहरू हुनुहुन्छ यहाँ? हुनुहुन्छ, ल thank you. त्यसपछि तपाईँको यो कहाँ तपाईँको रुकुम घर? आठबिसकोट भनेपछि यता तपाईँको जाजरकोटतिर जोडिएको पऱ्यो, होइन? हिमालय मावि खोला गाउँ भन्ने छ, त्यहाँ चाहिँ म स्कुलमा जाँदाखेरि सायद त्यो चाहिँ तपाईँको साउनको अन्तिम हप्तातिर चाहिँ हुनुपर्छ। अनि त्यति बेला चाहिँ शैक्षिक सत्र के थियो भन्नुहुन्छ भने त्यो माघमा सुरु हुन्थ्यो क्यारे, होइन? अनि त्यो सुरु हुँदाखेरि त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि त्यहाँको प्राइमरी सरहरूलाई भेटेँ मैले। अनि भेट्दाखेरि के भन्नुभयो, मैले के भनेँ भने तपाईँहरूको कोर्स कति पुगेको छ सर भनेर भने। भनेपछि साउनदेखि साउन के अरे भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 5 महिना बाँकी थियो शैक्षिक सत्र सकिन। उहाँले के भन्नुभयो भने सर मैले कोर्स सकिसकेँ है। अनि अर्को निमाविको सरलाई भेटेँ, तपाईँले कोर्स कति पुर्याउनु भयो भन्दा मैले सायद त्यो 12 के अरे 15 युनिट जति कति थियो त्यसमा 4-5 युनिटको मात्रै कुरा गर्नुभयो, उहाँले 4 युनिटतिर छु सर भन्नुभयो। अनि त्यसपछि फेरि माविको सरलाई भेटेँ, तपाईँले कति पुर्याउनु भयो भन्दा म त 3 युनिटतिर 3 त्यस्तैमा छु सर भन्नुभयो। भनेपछि अब यो घटनाले तपाईँहरूले के थाहा पाउनुहुन्छ कि त्यहाँ भएको चाहिँ के हो? एउटा मान्छेले 6 महिना अगाडि नै कोर्स सक्यो, एउटा मान्छेले आधी समयमा दुई तिहाई मात्रै, एक तिहाई मात्रै कोर्स सक्यो, अर्कोले चाहिँ अझै एक तिहाई पनि कोर्स सक्न बाँकी रह्यो। अब यहाँ भएको चाहिँ कुरा के हो भयो भन्नुहुन्छ भने कि चाहिँ त्यहाँको सरहरूले यो वार्षिक शैक्षणिक योजना नै बनाउनु भएन हो, अर्को चाहिँ के भयो भने बनाएर पनि त्यो कहीँ कार्यान्वयन भएन हो।